नमस्ते, welcome to Cyber Time on Radio राष्ट्रको रेडियो कान्तिपुर। साँझको 6 बजिसकेको छ। प्रविधि जगतमा भएका पछिल्ला जानकारीहरू लिएर म मधुसूदन बजगाई उपस्थित भइसकेको छु। अबको आधा घण्टा म तपाईँहरूको साथमा रहनेछु। Stay tuned for latest informations, reviews and tips and tricks. Don't go anywhere. कार्यक्रमको सुरुवात गरौँ एउटा जानकारीबाट। नेपाल टेलिकमले साधारण फोन नम्बरसँग नमिल्ने अपरिचित नम्बरबाट आएका कलहरू नउठाउन अनुरोध गरेको छ। पछिल्लो समयमा 0123456 अथवा 123456 लगायतका अन्य अरू यो नम्बरहरूबाट अपरिचित नम्बरबाट कल गरेर ठग्ने क्रम तीव्र भएपछि नेपाल टेलिकमले यस्ता नम्बरको कल नउठाउन आग्रह गरेको छ। टेलिकमले आफ्ना ग्राहकको नम्बरमै एसएमएस पठाएर सचेत रहन भनेको हो। टेलिकमकी प्रवक्ता प्रतिभा वैद्यले त्यस्ता नम्बरबाट चिट्ठा परेको भन्दै फ्रड कल आउने क्रम बढेपछि ग्राहकलाई सचेत गराइएको बताएकी छन्। चिट्ठा परेको प्रलोभनमा पारे नमिल्दा किसिमका नम्बरबाट कल गर्ने र ठग्ने क्रम बढेपछि नेपाल दूरसञ्चार प्राधिकरणको अनुरोधमा यसो गरिएको हो, वैद्यले भनेकी छिन्। उनले यस्ता फोनहरूबाट कुन रुटबाट आइरहेको छन् भन्ने अनुसन्धान भइरहेको र पटक पटक एउटै नम्बर प्रयोग गरी ठगी गर्ने नम्बरलाई ब्लक गर्ने काम पनि सुरु भएको बताइन्। विभिन्न आपराधिक गिरोहले फोनमा चिट्ठा परेको भन्दै कल गर्ने क्रम बढेको छ। उनीहरूले ब्याङ्कमा पैसा पठाउन लगाउने र ठग्ने गरेको टेलिकमले बताएको पनि छ। अलिकति सुरक्षित रहनुहोला, यस्ता नम्बरबाट आएको फोनहरू नउठाउनुहोला। गुगलले एउटा यस्तो एप पत्ता लगाएको छ जसले फेसबुक, वाट्सएप, सोसल मिडिया एपसँगै प्रयोगकर्ताको स्मार्टफोनबाट जानकारीहरू चोर्ने गर्दछ। टिजी नामको यो एपले मोबाइल फोनको कल रेकर्डबाट पनि जानकारी चोर्दछ र यस्तो चोरी यदि सावधानीपूर्वक गर्दछ कि प्रयोगकर्ताले सुईको समेत पाउँदैनन्। गुगलले एउटा ब्लग पोर्टल मार्फत उक्त एपका विषयमा खुलासा गरेको छ। गुगलका अनुसार टिजी भन्ने एपले लोकप्रिय सोसल मिडिया एपबाट संवेदनशील डाटा चोर्नका लागि फोनमा स्पाइवायर अर्थात् जासुसी भाइरस इन्स्टल गर्छ। गुगल प्ले प्रोटेक्ट सेक्युरिटीको टिमले यस एपको बारेमा गत सेप्टेम्बर महिनामा जानकारी प्राप्त गरेको थियो। गुगलले यस एपलाई प्ले स्टोरबाट हटाइसकेको छ र अन्य सबै प्रभावित डिभाइसलाई पनि यस बारेमा सूचना पनि पठाइसकेको छ। कम्पनीले यस एपका डेभलपरको अकाउन्ट पनि निलम्बन गरिसकेको छ। टिजीको सुरुवाती भर्जनमा मोबाइलको डाटा चोरी रुटिङ क्षमता नभए पनि पछिल्लो भर्जनले मोबाइलको डिभाइसबाट संवेदनशील डेटाहरू चोर्न सुरु गरेको गुगलको भनाइ छ। एप्पलको नेपालका लागि आधिकारिक वितरक जेनेरेसन नेक्स्ट कम्युनिकेसन प्रणालीले आइफोन 10 शुक्रबारदेखि नेपालमा बिक्री सुरु गरेको छ। आइफोन 10 नेपाली बजारमा 64 जीबी र 256 जीबी स्टोरेजमा उपलब्ध हुनेछ भने सिल्भर ग्रे र स्पेस ग्रे कलर अप्सनमा यो फोन आउनेछ। 64 जीबीको आइफोन 10 को मूल्य 1,38,000 रुपियाँ र 256 जीबीको मूल्य 1,59,000 रुपियाँ पर्ने एप्पलको नेपालका लागि आधिकारिक विक्रेता जेनेरेसन नेक्स्टले जनाएको छ। यो मूल्यमा भ्याट समेत जोडिएको छ। ट्विटरमा कसैको विरुद्धमा अफवाह फैलाउने, कसैलाई गाली गलौज गर्ने अथवा धार्मिक भावनामाथि आघात पुर्याउने जस्ता ट्विट गर्ने मानिसहरूलाई निस्तेज पार्नका लागि ट्विटरले महत्त्वपूर्ण कदम अघि बढाएको छ। सोही क्रममा ट्विटरले अब यस्ता नकारात्मक ट्विटहरूबाट चर्चा बटुल्नेहरूको ट्विटर अकाउन्ट अस्थायी वा स्थायी रूपमै बन्द गर्न सक्नेछ। ट्विटरले हालै कमाल आर खान नामक एक ट्विटर प्रयोगकर्ताको अकाउन्ट बन्द गरिदिएको छ। आपत्तिजनक ट्विटका सन्दर्भमा ट्विटरले पछिल्ला दिनमा नयाँ निर्देशिका लागू गरेको छ। कतिपय मानिसहरू गलत मनसायले गलत चिजलाई ट्रेन्डिङ बनाएर कसैको इमेज ड्यामेज गर्ने कोसिसमा लागेका हुन्छन्। त्यस्तालाई निस्तेज पार्नका लागि ट्विटरले नयाँ निर्देशिका तयार पारेको हो, जसअनुसार अश्लीलतादेखि लिएर नस्लीय, जातीय तथा कुनै खास देशका मानिसहरूप्रति गलत टिप्पणी आदिमा रोक लगाइनेछ। साथै खास लिङ्गको पहिचानदेखि उमेर, असक्षमता वा रोगका बारेमा लेखिनु पनि ट्विटरको नियम विपरीत हुनेछ। साथै ट्विटरको प्रमाणीकरण ब्लू मार्कको गलत प्रयोग गर्नेमाथि पनि प्रमाणीकरण खोजेर ट्विटरले कारबाही सुरु गरिसकेको छ। त्यस्तै अकाउन्ट बिक्रीमा प्रतिबन्ध लगाएको छ ट्विटरले। कुनै खास नाममा विभिन्न अकाउन्ट बनाउनलाई युजर नेम स्क्वेटिङ भनिन्छ। एकै खाले नामबाट खोलिएका अलग अलग अकाउन्टलाई यदि कुनै थर्ड पार्टीलाई बेचिएमा ट्विटरले यस्ता अकाउन्टलाई 6 महिनादेखि सधैँभरका लागि प्रतिबन्ध गर्न सक्नेछ। ट्विटरमा कसैलाई धम्क्याउने, दुःख दिने अथवा कसैलाई त्रसित पार्ने खालका ट्विटर गर्ने अथवा ट्विट एकाउन्टमा लेख्ने कुराहरूलाई समेत ट्विटरले प्रतिबन्ध लगाउनेछ। सेलिब्रिटी तथा पब्लिक फिगरहरूको फ्यान पेज अकाउन्ट बनाउनेहरूका लागि पनि ट्विटरले नयाँ मापदण्ड लागू गरेको छ। कुनै पनि सेलिब्रिटीको गलत जानकारी दिने खालको फ्यान पेज अकाउन्ट नखोल्न ट्विटरले आग्रह गरेको छ। तर प्यारोडी, कमेडी वा न्युज फिड अकाउन्टमा चाहिँ ट्विटरले कुनै बन्देश चाहिँ लगाएको छैन। त्यो कुरामा चाहिँ फ्यान अकाउन्ट बाहेकमा आफ्नो अकाउन्टहरूमा कुनै पनि निजी जानकारी बिना अनुमति सेयर गरेमा तपाईँले आफ्नो अकाउन्टबाट हात धुनुपर्नेछ, मतलब तपाईँको अकाउन्ट बन्द हुन सक्नेछ। विवादित ट्विटहरू तपाईँले हटाउनु पर्ने हुनेछ। ट्विटरबाट विवादित ट्विट गरिसकेपछि कुनै पनि प्रयोगकर्ताले उक्त विवादित ट्विट नहटाएसम्म अर्को नयाँ ट्विट गर्न वा अरू विकल्पसँग कुराकानीहरू गर्न पाउने छैनन्। ट्विटरले प्रयोगकर्ताको ट्विटको पहुँच पनि सीमित गरिदिनेछ। अकाउन्ट बन्द गरिसकेपछि ट्विटरले रजिस्ट्रेसन फोन नम्बर वा इमेल प्रयोगकर्ताहरूलाई पहिचान प्रमाणित गर्न भन्दछ। सधैँका लागि अकाउन्ट बन्द गरेसँगै ट्विटर रजिस्टर्ड नम्बर वा इमेलमा त्यसको जानकारी ट्विटरले दिनेछ। सोही नम्बर वा मेल आइडीबाट कुनै पनि ट्विटर अकाउन्ट खोलेमा त्यसलाई पनि तुरुन्त बन्द गरिदिनेछ। त्यस्तै सधैँका लागि बन्द हुन सक्ने हुन्छ ट्विटर अकाउन्ट यदि कसैले अफवाह फैलाउने वा उकास्ने खालका ट्विट गर्ने त्यस्ता खालका ट्विटहरूबाट जसबाट कुनै समूह व्यक्तिको ज्यानलाई खतरा हुन सक्छ, त्यसमा पनि ट्विटरले लगाम लगाउने तयारी गरिरहेको छ। साथै कुनै पनि प्रकारका अश्लील सामग्रीहरू ट्विट गर्न, आत्महत्याको गर्नको लागि उकास्नदेखि लिएर आत्महत्या गर्ने प्रयास गर्ने व्यक्तिको ट्विटर अकाउन्टमा पनि ट्विटरले बन्देज लगाउने तयारी गरिरहेको छ। सर्च इन्जिन जायन्ट गुगलले 40वटा भाषा उल्था गर्न सक्ने क्षमता भएको नयाँ एयरफोन बजारमा ल्याइसकेको छ। नोभेम्बरमै बजारमा आइसकेको यो एयरफोनको मूल्य $159 रहेको छ। गुगल पिक्सेल बर्डलाई एप्पलको एयरपोड हेडफोनसँग तुलना गर्न सकिन्छ। यसमा एयरपोडभन्दा केही फरक विशेषताहरू छन्, जसमध्ये 40वटा भाषा अनुवाद गर्न सक्ने यसको प्रमुख क्षमता हो। उदाहरणका लागि हेल्प मी स्पिक स्पेनिस वा भनेर एउटा बटन थिचेपछि स्पेनिस भाषामा बोल्न सकिन्छ। हेडफोनहरूलाई गुगल पिक्सेलले पिक्सेल 2 फोनसँग पेयर गरेपछि मात्र यो सेवा उपलब्ध हुन सक्छ। यसले मोबाइलको क्षेत्रमा गुगलले कसरी एप्पललाई टक्कर दिन खोज्दैछ भन्ने देखाएको छ। यी इयरफोनहरू गुगलको भोइस एक्टिभेटेड एसिस्टेन्टका रूपमा रहेको गुगल असिस्टेन्टको उपयोग गर्न सक्षम रहेका छन् यी एयरबडहरू। लगानीकर्ताहरूलाई गुगलका प्रमुख कार्यकारी अधिकृत सुन्दर पिचाईले जारी गरेको वक्तव्यमा भनिएको छ, हामीले आफ्नो अनुवाद क्षमतालाई विगत 10 वर्षमा सबैभन्दा पछिल्लो एक वर्षमा बढी सुधार गर्न सफल भएका छौँ। हामीसँग अरू थुप्रै थुप्रै अरू जानकारीहरू बाँकी नै छन्। अहिले पालो भएको छ यो व्यापारिक विश्रामको हो, कतै नजानुहोला, हामी आउनेछौँ केही विश्रामपछि। स्मार्टफोन पुरानो हुँदै जाँदा यसको रङरूप मात्रै होइन, यसको कार्यक्षमतामा पनि घटिरहेको हामी सबैलाई फिल भइरहेको कुरा हो। स्मार्टफोन पुरानो भएर स्लो हुँदै जाँदा हामीले यो किन्ने बेलामा यस्तो थियो भनेर सम्झिन्छौँ र त्यस्तै भइराखे पनि त हुन्थ्यो नि भन्ने एउटा कल्पना गर्छौँ। आखिर पुरानो भइसकेको चिज फेरि नयाँ हुने त कुरा हुँदै भएन। तर यदि हामीले केही उपाय अपनायौँ भने हाम्रो स्मार्टफोनलाई लामो समयसम्म काम र रूपमा समेत नयाँ जस्तै टिकाइराख्न सक्छौँ। हामी तपाईँलाई केही टिप्सहरू दिन गइरहेका छौँ, त्यसको आधारमा तपाईँले गर्न सक्नुहुन्छ। स्मार्टफोनको खोल तथा स्क्रिन प्रोटेक्टरहरू राख्ने बानी गर्नुहोस्। सायद स्मार्टफोन भौतिक रूपमा जोगाउने यो सबैभन्दा सरल कायदा हो। यसो गर्नुभयो भने फोनमा दाग धब्बा लाग्नबाट जोगिन मात्र होइन, फोन खसिहाल्यो भने पनि फुट्ने जोखिम अलिक कम चाहिँ हुन्छ। नयाँ फोनलाई मात्र होइन, आफूले चलाइरहेको जुनैसुकै फोनलाई पनि यस्तो खाले सुरक्षा प्रदान गर्नु एकदमै जरुरी नै हुन्छ। त्यो गर्नुभयो भनेदेखि पनि कुनै स्क्रैच लाग्ने भएन, हल्का जुन खस्दाखेरि पनि फोन टुट्ने फुट्नेबाट नि जोगिन सकिन्छ। नियमित रूपमा सफा गर्ने बानी गर्नुपर्ने हुन्छ। फोनको खोल तथा स्क्रिन प्रोटेक्टरको प्रयोग गर्नु साथसाथै तपाईँले आफूसँग एउटा माइक्रोफाइबर कपडा राखिरहनुपर्छ। यसले तपाईँले आफ्नो फोन बेला बेलामा सफा गरिरहनुपर्छ। एउटा कुरा के हेक्का राख्नु भनेपछि चिसो खाले नेपकिन वा पानीमा भिजाएर टिस्यु पेपर जस्ता ओसिलो चिजहरूले स्मार्टफोन सफा गर्न हुँदैन। त्यसको लागि फोन सफा गर्ने छुट्टै एउटा सानो स्क्रिन चाहिँ सफा गर्ने खालको एउटा माइक्रोफाइबर कपडा पाइन्छ, त्यसले गर्नुभयो भनेदेखि उत्तम चाहिँ त्यो हुन्छ। अर्को उपाय हो होम स्क्रिनमा एपको भिड चाहिँ नलगाउनुहोस्। कम्प्युटर तथा ल्यापटपको डेस्कटपमा थुप्रै फाइल, फोल्डर तथा प्रोग्रामका आइकनहरू राख्दा जस्तो असर पर्छ, स्मार्टफोनको होम स्क्रिनमा एपहरूको भिड जम्मा पार्दा पनि त्यस्तै नै हुन्छ। कम्प्युटरको डेस्कटपमा धेरै फाइल हुनाले कम्प्युटर स्लो भए जस्तै स्मार्टफोनको होम स्क्रिनमा पनि हुने एपले पनि स्मार्टफोनको पर्फर्मेन्सलाई चाहिँ अलिकति असर पार्ने नै हुन्छ। साथै होम स्क्रिनमा हुने धेरै एपले ब्याट्रीको आयु पनि घटाउँदछ। त्यसैले स्मार्टफोनका होम स्क्रिनमा केवल आवश्यक एपहरू मात्रै राखेर अरू चाहिँ हटाइदिनु होला। बाँकी तपाईँले मेन्युमा गएर अरू एक्सेस त गर्नु। अब कुरा गरौँ एन्टी मालवेयरको विषयमा। फोनमा एन्टिभाइरस एप हुनु भनेको फोनमा कुनै भाइरस वा सफ्टवेयरको खराबीको बारेमा नियमित रूपमा जाँच भइरहेको र त्यस्तो कुनै खतरा नरहेको कुरा सुनिश्चित भएको हुन्छ। गुगल प्ले स्टोरमा स्मार्टफोनका लागि धेरैवटा एन्टिभाइरस उपलब्ध छन्। तपाईँले तीमध्ये कुनै पनि एउटा आधिकारिक भनेको अथोराइज कुनै एउटा एप तपाईँले छानेर प्रयोग गर्न सक्नुहुन्छ, तर एन्टी मालवेयर एप चाहिँ राख्नुहोस्। यसका साथसाथै अन्य केही आधारभूत होसियारीका कुराहरू पनि हुन्छन् जुन आफ्नो स्मार्टफोनको सुरक्षाका लागि पालना गर्नुपर्दछ। पहिलो, प्रयोगमा नरहेको एपलाई ब्याकग्राउन्डबाट चलिरहन नदिने, प्रयोगमा नरहेको बेला वाइफाई ब्लुटुथहरू बन्द गरिदिने, त्यस्तै फोनको ब्राउजर को क्यासहरू नियमित रूपमा सफा गर्ने, त्यसलाई क्लियरहरू गर्दै जाने, क्लिन गर्दै जाने। स्मार्टफोनमा लामो समयसम्म इन्टरनेट चलाउँदा यदि ब्राउजर क्यास हटाइएन भने त्यो स्मार्टफोनको मेमोरीमा जम्मा हुन्छ र त्यसले चाहिँ स्मार्टफोनलाई स्लो बनाउने गर्दछ। साथै स्मार्टफोनमा लाइभ वालपेपर प्रयोग नगर्नु पनि उत्तम हुन्छ। त्यसले तपाईँको ब्याट्री पर्फर्मेन्स पनि खाइरहेको हुन्छ र फोनलाई पनि असर गरिरहेको हुन्छ। ZTE कम्पनीले संसारमै पहिलो पटक एउटा पट्याउन मिल्ने स्क्रिनयुक्त स्मार्टफोन सार्वजनिक गरेको छ। ZTEले एक्सोन एम नामक ड्युअल स्क्रिनयुक्त फोल्डेबल स्मार्टफोन अहिले अमेरिकामा उपलब्ध हुन थालिसकेको छ। उक्त स्मार्टफोनमा 5.2 इन्चका दुईटा स्क्रिन रहेका छन्। त्यो स्क्रिनलाई फोल्ड गरेर फोनलाई सामान्य साइजको बनाउन सकिन्छ। यो फोनमा तीनवटा मोडहरू छन्। ड्युअल मोडमा प्रयोगकर्ताले दुवै स्क्रिन अलग अलग एप्स खोलेर राख्न सक्नेछन्, अर्थात् एउटा स्क्रिनमा गेम खेल्दै अर्को स्क्रिनमा इन्टरनेट वा भिडियो हेर्न सकिन्छ। यो स्मार्टफोनमा स्न्यापड्रागन 821 प्रोसेसर छ भने 4 GB RAM तथा 64 GB inbuilt processor रहेको छ। यसमा 20 मेगापिक्सल्सको एउटा क्यामेरा जडान गरिएको छ, जसलाई मुख्य क्यामेरा र सेल्फी क्यामेरा दुवै रूपमा प्रयोग गर्न सकिन्छ। 3180 mAh battery क्षमता रहेको यो फोनमा क्विक चार्ज तथा फास्ट चार्जिङ सपोर्ट गर्ने फिचर पनि रहेको छ। कुनै पनि स्मार्टफोनमा भएको प्रोसेसर उक्त स्मार्टफोनको कार्यका लागि जिम्मेवार हुन्छ। जति राम्रो प्रोसेसर भयो स्मार्टफोनको पर्फर्मेन्स पनि उति नै राम्रो हुन्छ। प्रोसेसरलाई स्मार्टफोनको मस्तिष्क पनि भन्न सकिन्छ। त्यसैले नै फोनका सबै गतिविधिहरू नियन्त्रण गर्ने गर्छ त्यसले। यसमा एक प्रकारको इलेक्ट्रोनिक सर्किट हुन्छ। यसको पर्फर्मेन्स हर्ज, किलोहर्ज, मेगाहर्ज तथा गिगाहर्जका आधारमा त्यसलाई मापन गरिन्छ। भनेपछि के हो त कोर भनेको? प्रोसेसरको कार्यक्षमता बढाउन त्यसमा भएको कोरले महत्त्वपूर्ण भूमिका खेल्छ। कोरको सङ्ख्या जति धेरै हुन्छ त्यति नै यसको काम पनि राम्रो हुन्छ। स्मार्टफोनमा मल्टिटास्किङ, गेमिङ, फोटो, भिडियो तथा हेभी एप्लिकेसनहरूलाई सहज रूपमा चलाउनलाई कोरको महत्त्वपूर्ण भूमिका हुन्छ। कुनै पनि काम गर्न एउटा मात्र कोरले हुँदैन, फरक फरक कोर मिलेर सबै काम पूर्ण हुने हुन्छ। त्यसैले जति धेरै कोर भयो स्मार्टफोनको स्पिड उति नै बढ्छ। नेपालमा अक्टा कोर प्रोसेसरयुक्त स्मार्टफोनहरू अहिले उपलब्ध छन्। यद्यपि डेका कोर प्रोसेसर भएका स्मार्टफोन पनि नेपाली बजारमा पाइन्छन्। सर्वप्रथम कुरा गरौँ सिङ्गल कोर प्रोसेसरको बारेमा। यसमा सिङ्गल कोर प्रोसेसिङ युनिट उपलब्ध हुन्छ। एउटा मात्र प्रोसेसिङ युनिट हुने भएकोले यसमा मल्टिटास्किङ अर्थात् एकैपटक धेरै काम गर्न सकिँदैन। त्यो प्रोसेसर गेम खेल्न वा एउटै समयमा धेरै काम गर्न उपयुक्त हुँदैन। यसलाई बेसिक प्रोसेसर पनि भन्ने गरिन्छ। त्यस्तै अर्को हो डुअल कोर प्रोसेसर। यसमा दुईवटा कोर हुन्छन्। डुअल कोर युनिटमा फोनको पर्फर्मेन्स दुई भागमा बराबर बाँडिएको हुन्छ। यसमा इन्टरनेट चलाउनुका साथै सामान्य टास्क सम्पन्न गर्न उपयुक्त एप्सहरू चलाउन सकिन्छ प्यारलली। त्यस्तै अर्को हो क्वाड कोर प्रोसेसर। यसमा ड्युअल कोर भन्दा थप दुई कोर उपलब्ध हुन्छन्। दुई गुणा कोर हुने भएकोले यसको पर्फर्मेन्स पनि ड्युअल कोर भन्दा दुई गुणा हुन्छ। चार कोर युनिट हुनुका साथै यसले डाटा ट्रान्सफर पनि तीव्र गतिमा गर्न सक्छ। यो प्रोसेसर गेमिङका शौखिनहरूका लागि उपयुक्त फोनहरू हो। त्यस्तै अर्को हो हेक्सा कोर प्रोसेसर। हेक्सा कोरमा 6वटा कोर हुन्छन्। यसमा गेमिङ, मल्टिटास्किङ दुवै कामहरू तीव्र रूपमा गर्न सकिन्छ। यसमा फोन ह्याङ हुने समस्या पनि एकदमै कम हुन्छ। त्यस्तो हो अक्टा कोर प्रोसेसर। हाल यसलाई सर्वाधिक राम्रो प्रोसेसर मध्ये एक मानिन्छ। यसमा 8वटा कोर हुन्छन्। यसको सहयोगले फोनको स्पिडका साथै पर्फर्मेन्स पनि राम्रो हुन्छ। यो processor video streaming, multitasking, game आदिका लागि निकै नै उपयुक्त मानिन्छ। यसबाट प्रयोगकर्ताले स्मार्टफोनको पर्याप्त उपयोग गर्न सक्नेछन्। त्यस्तै डेका कोर सर्वाधिक आधुनिक र स्मार्ट प्रोसेसर हो। यसमा 10 कोर युनिट हुन्छ। अहिलेसम्मकै सबैभन्दा बढी कोरहरू भएको डेका कोर प्रोसेसर भनिन्छ यसलाई। स्मार्टफोनको उपयोग धेरै गर्ने वा धेरै कार्यका लागि फोन चलाउनेहरूका लागि डेका कोर निकै उपयोगी हुन्छ। डेका कोर प्रोसेसर हाल महँगा स्मार्टफोनहरूमा मात्र उपलब्ध रहेको छ।
प्रयोगकर्ताले अब मोबाइल ब्राउजरबाट पनि इन्स्टाग्राममा स्टोरिज अपलोड गर्न सक्नेछन्। सुरुमा इन्स्टाग्राम विशुद्ध मोबाइल एप मात्रै थियो, यसलाई वेब ब्राउजरबाट चलाउन मिल्दैन थियो। पछि एपमा केही फिचरहरू कम्प्युटरमा रहेका वेब ब्राउजरबाट पनि चलाउन मिल्ने बनाइएको थियो। तर स्मार्टफोनका ब्राउजरहरूमा पनि इन्स्टाग्राम चल्न मिल्ने बनाइएको धेरै भएको चाहिँ छैन। अहिले इन्स्टाग्राम स्टोरिज फिचर मोबाइल ब्राउजरबाट अपलोड गर्न मिल्ने भए पनि यसमा कुनै किसिमको भिडियो भने अपलोड गर्न मिल्ने छैन। फोटो मात्रै अपलोड गर्न मिल्ने भए पनि त्यसलाई एडिट गर्ने फिल्टर लगायत अन्य कैयौँ फिचरहरू पनि हुने छैन यसमा। मोबाइल ब्राउजरमा पनि इन्स्टाग्राम चलाउन मिल्ने भएपछि सबैभन्दा बढी फाइदा ती प्रयोगकर्तालाई भएको छ जसका स्मार्टफोनमा इन्स्टाग्राम एप इन्स्टल गर्नका लागि पर्याप्त स्पेस नरहेको अवस्था हुन्छ। गुगलले पिक्सल र पिक्सल 2 स्मार्टफोनमा आफ्नै किसिमका लेन्स प्रयोग गर्ने भएको छ। गुगलका यी लेन्समै आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग भएका हुन्छन्। एआई प्रयोग भएपछि ती लेन्सले क्यामेरा अन गरेपछि त्यहाँ के कस्ता वस्तु छन् आफै चिन्न सक्छ र त्यसबारे प्रयोगकर्तालाई जानकारी पनि दिनेछ। यस्तो स्मार्ट लेन्स अबको केही हप्तामा नै गुगलका यी स्मार्टफोनहरूमा प्रयोग हुने बताइएको छ र हालका लागि ती लेन्सको फोटो खिच्दा सामान्य कुरा मात्रै चिन्न सक्नेछन्। जस्तै फोटोमा भएको टेक्स्ट वा नम्बर, प्रयोगकर्ताले कसैको बिजनेस कार्डको फोटो खिच्दा त्यो लेन्सले त्यहाँबाट टेक्स्ट, नम्बर, लिङ्क, इमेल आदि चिनेर प्रयोगकर्तालाई जानकारी दिनेछ र यो लेन्सले कुनै जुनसुकै वेबसाइटमा वा किताबमा कोरिएका चित्र, गुगल म्यापमा देखाएका जुनसुकै ठाउँ, ठेगाना र दिशाहरू पनि चिन्न सक्दछ यो स्मार्ट लेन्सले। नेपालमा हुवावेको नयाँ स्मार्टफोन हुवावे नोभा 2i आएको छ। नोभा 2i को मुख्य विशेषता भनेको यसको क्यामेरा हो। नेपाली बजारमा उपलब्ध सबै स्मार्टफोन मध्ये यो अलिकति अलग छ, किनभने यो पहिलो यस्तो स्मार्टफोन हो जसमा चारवटा क्यामेरा रहनेछन्। अर्थात् यसको फ्रन्ट र रियर दुवै क्यामेरामा डुअल लेन्स प्रयोग भएका छन्। डुअल लेन्सले एउटाले फोटो खिच्छ भने अर्कोले त्यो फोटो फिल्डबारे अन्य जानकारी लिन्छ। यी दुई लेन्सले सँगै काम गर्ने भएकाले फोटोको गुणस्तर अरूभन्दा निकै नै राम्रो हुनेछ। नोभा 2i को फ्रन्ट क्यामेरा 13 र 2 मेगापिक्सल लेन्स छन् भने रियर क्यामेराका लेन्स 16 र 2 मेगापिक्सल रहेका छन्। यो स्मार्टफोनको आन्तरिक क्षमता 64 जीबीको छ र यसमा 4 जीबीको ऱ्याम प्रयोग गरिएको छ। यसमा स्क्रिन 5.9 को छ भनेदेखि नोभा 2i एन्ड्रोइडको नुगट अपरेटिङ सिस्टममा आधारित छ यो फोन र यसमा यो फोनको नेपाली बजारमा अहिले यसको 33,900 रुपियाँ तपाईलाई पर्ने हुन्छ। एन्ड्रोइडको ओरियो अपरेटिङ सिस्टममा गुगलले पहिलो अपडेट ल्याउने तयारी गरिसकेको छ। ओरियो अपडेट सिस्टममा केही महिना अघि मात्रै रिलिज भएको थियो र गुगलका अनुसार एन्ड्रोइड प्रयोगकर्ताहरूमध्ये 3% भन्दा कमले मात्रै यो अपरेटिङ सिस्टम प्रयोग गरिरहेका छन्, किनभने कमै मात्र स्मार्टफोनमा यो उपलब्ध छ। हालका लागि कम प्रयोगकर्ता भए पनि गुगलले एन्ड्रोइडको यो पछिल्लो अपरेटिङ सिस्टममा भएका कमी कमजोरी हटाउने प्रयास थालिसकेको छ। पहिलो अपरेटिङ सिस्टममै यसलाई कम ऱ्याम ओगट्ने अपरेटिङ सिस्टम बनाउन लागि छ भने ओरियोमा अब यस्तो क्षमता रहनेछ जसले कुनै पनि एप केही महिनासम्म प्रयोगमा नआएको भए त्यसलाई इनएक्टिभ एप भनेर वर्गीकरण गर्छ र त्यस्ता एपलाई ऱ्यामबाट हटाएर सिस्टमको मेमोरी सदुपयोग र अन्य एक्टिभ एपका लागि प्रयोग गरिदिने हुन्छ। त्यस्तै नोटिफिकेसन र सेटिङमा पनि केही आकर्षक अपडेट आउनेछन् र स्मार्टफोनसँग जोडिएको ब्लुटुथ एक्सेसरिजको ब्याट्री लेभल क्विक सेटिङबाटै हेर्न मिल्नेछ। सेटिङ पेजमा माथितिर सर्च बार थपिनेछ। यी लगायत अन्य थुप्रै आकर्षक अपडेटसहित एन्ड्रोइड 8.1 छिट्टै उपलब्ध हुने अनुमान गरिएको छ। आजका लागि हाम्रो निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फेरि प्रविधि जगतमा भएका पछिल्ला जानकारीहरू लिएर म मधुसूदन बजगाई उपस्थित हुने नै छु। अहिले भने बिदा चाहन्छु। नमस्कार।